हेर्दा चाहिँ अब बलिङ वाइज त एकदमै राम्रो गऱ्यौँ हामीले, जसरी कमब्याक गऱ्यौँ तिनीहरूको पार्टनरसिप भएपछि। तर ब्याटिङमा चाहिँ I think Nepali प्लेयरले स्टेप अप गर्नुपर्छ जस्तो लाग्यो, लोकल प्लेयरले, किनभने not every day Ravi Bopara will win you matches. So म भएँ त्यहाँ होइन, जसरी म ब्याटमा जुन दिन राम्रो कनेक्ट गरिरहेको छु त्यस दिन अलिकति अझै म बिल्ड गर्न सक्छु जस्तो लाग्छ त्यो टिमलाई। रविले नै सधैँ म्याच जिताएर त्यस दिन कहिले मैले या कहिले अरूले स्टेप अप गर्नुपर्छ जस्तो लाग्यो, त्यहाँ ल्याक गऱ्यौँ जस्तो लाग्यो अलिकति ब्याटिङमा।
जस्तै 240 त खास त्यति धेरै ठुलो टार्गेट पनि थिएन होइन, प्लान अनुसार तपाईँको प्लान के थियो, त्यो प्लान अनुसार चाहिँ आज एक्जिक्युट हुन नसकेको हो?
प्लानिङ सिम्पल नै थियो कि एउटा बिग पार्टनरसिप हो, जसरी तिनीहरूको सिम्सन र मिलन कुमारले गर्यो त्यस्तै हाम्रो नि सेम थियो कि एउटा पार्टनरसिपले गेम निकालिदिन्छ जस्तो। विकेट्सहरू अलिकति ट्रिकी हुँदैछ अब होइन, बिस्तारै बिस्तारै स्लो साइडमा जाँदैछ। अनि हाम्रो प्लान नै त्यही थियो कि एउटा पार्टनरसिप हुनुपर्छ जस्तो, तर हामी त्यही ल्याक गऱ्यौँ जस्तो लाग्यो होइन। अनि रवि आज एक्लै भयो जस्तो लाग्यो होइन, अनि म भएँ या कुशल भयो होइन, सायद हामी दुईजनाले अझै लाग्न सक्थ्यौँ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो टप अर्डर हेर्छौँ भने अरू टिममा चाहिँ फरेन प्लेयर जो आउनु भएको छैन, उहाँहरूको एउटा इम्प्याक्ट देखिन्छ। तपाईँहरूकोमा चाहिँ मलान पनि त्यति चल्नु भएको छैन, त्यसले गर्दाखेरि नै मिडल अर्डरलाई अलिक प्रेसर हुन्छ।
मलानको अब जस्तो इमेज छ त्यसले गर्दा चाहिँ होइन, अब एभ्री वान अब सबलाई त्यो एउटा बिलिभ हुन्छ कि होइन he will step up today, he will step up today, जस्तो उसले जति क्रिकेट खेलेको छ होइन। सो अलिकति चाहिँ मेबी हुनसक्छ त्यस्तो होइन, तर त्यस्तो चाहिँ हामीलाई प्रेसर भन्ने चाहिँ मिडल अर्डरलाई केही पनि छैन होइन। जसरी म्यानेजमेन्टले एकदमै रिल्याक्स राखेको छ म्यानेजमेन्टले प्लेयर्सहरूलाई, अनि सबलाई आफ्नो आफ्नो रोल थाहा छ होइन। अब मैले अघि जसरी भने कि फरेन प्लेयर्सले नै म्याच जिताउँदैन, किनभने we are used to play in these surfaces होइन। हामीहरू रेगुलर खेलिरहेको हुन्छौँ, सो हामीलाई थाहा छ कि यो विकेटमा के गर्नुपर्ने हो, अनि त्यहीँ ल्याक गरिरहेछौँ जस्तो लाग्यो। अनि होपफुल्ली बाउन्स ब्याक गर्छौँ।
तपाईँ आफ्नो प्रदर्शन भन्दाखेरि चाहिँ जति बेला जति क्रिजमा हुनुहुन्छ एकदम राम्रो टचमा देखिनु भएको छैन, कनेक्ट भइरहेछ बल, तर डिसमिसल अब फर्स्ट गेममा रन आउट, त्यसपछि अस्तिको एउटा एक्सलेन्ट म्याच आज टो एन्डमा लाग्यो, त्यो आफ्नो इनिङलाई चाहिँ कसरी हेर्नुभएको छ र कतिको कम्फर्टेबल फिल गर्नुभएको छ?
कम्फर्टेबल त कम्फर्टेबल नै फिल गरिरहेको छु, तर मलाई लाग्छ कि मसँग जुन पोटेन्सियल छ, मसँग जुन एबिलिटी छ, म त्यसमा खेलिरहेको छुइनँ जस्तो लागिरहेको छ होइन। अब क्रिकेट हो, अब त्यो तलमाथि त भइरहेको हुन्छ, तर जुन दिन मैले राम्रो बल कनेक्ट गरिरहेको छु मलाई लाग्छ कि त्यस दिन चाहिँ मैले फिनिस गर्नुपर्छ, म त्यहाँ स्टेप अप गर्नुपर्छ, अरूमाथि छोड्नुभन्दा पनि म नै खेल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि होपफुल्ली स्टिल यङ होइन, अब होपफुल्ली यो गेम्सहरूले धेरै कुरा सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अघिल्लो गेममा चितवनले जित्दाखेरि चितवनले 174 रन बनाएको थियो होइन ग्रान्ड लिगमा, आज चाहिँ 89 100 गर्न नै 100 रन बनाउन सङ्घर्ष गर्नुभयो होइन, त्यो चाहिँ कन्सर्नको विषय हो कि होइन, त्यो चाहिँ पेनल्टीको हिसाबले?
कन्सर्नको विषय त हो पनि होइन पनि जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब same team scoring 174 and same team struggling to chase down 143, अलिकति चाहिँ पार्टनरसिपहरू ल्याक गरिरहेछ हामीले। अब जसरी जुन म्याचेसहरू जितेछौँ होइन, 170 चेज गरेर पनि जितेछौँ, त्यसपछि 170 हानेछौँ, त्यहाँ कतै न कतै बिचमा एउटा 50 रन्सको पार्टनरसिप या 40 रन्सको पार्टनरसिप, एउटा ठुलो पार्टनरसिप, कहीँ न कहीँ त्यो पार्टनरसिपहरू भइरहेछ। यस्तो विकेट्समा खेल्नु छ भने एउटा दुईवटा ब्याट्सम्यानले चाहिँ एउटा पार्टनरसिप गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
गोइङ फरवर्ड अब प्ले आउने कन्टेन्सनको लागि चाहिँ टाढा गेम दुईवटा विन हुने अवस्था कस्तो देखिन्छ जितुको चान्स?
आजको म्याच चाहिँ अलिकति हामीलाई फिल हुन्छ जस्तो लाग्यो, किनभने त्यो चेज हुने टार्गेट थियो, अनि मैले जसरी अघि भने कि हाम्रो लोकल प्लेयर्सहरूले नि स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ अब चाहिँ। अनि होपफुल्ली त्यो आउने गेम्सहरूमा देखिन्छ होला। अनि कन्फिडेन्स नै छ होइन, एज अ टिम चाहिँ एकदमै रिल्याक्स अनि एकदमै गुड एटमोस्फियर छ सबैजनादेखि होइन, ओनर्सदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबै, अनि सबैजनालाई थाहा छ के गर्नुपर्ने छ होइन। अब यो लसले धेरै कुरा सिकाउला जस्तो लाग्यो मलाई चाहिँ, अनि कतै न कतै इम्पोर्टेन्ट पनि थियो सबैजनालाई फिल हुनलाई, अनि अब फिल हुन्छ होला, अनि होपफुल्ली will come back, राम्रो गर्छौँ जस्तो लाग्यो मलाई।
गुरु कङ्ग्रेचुलेसन्स, थर्ड विन होइन, अलिकति जस्तो फर्स्ट इनिङ हेर्छौँ भने एउटा कठिन टाइम पनि थियो, आज चाहिँ के कारण जस्तो लाग्छ जसले चाहिँ जितसम्म पुऱ्यायो?
होइन, यस्तो छ, किनभने हाम्रो बलिङ एट्याक चाहिँ निकै राम्रो छ होइन। अनि विकेट अहिले जुन किसिमले खेलिराखेको छ नि, आज डे म्याच पनि थियो, डे म्याचमा निश्चित रूपले स्पिनरलाई खेल्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यही हुनाले हामीले बलिङ एट्याकलाई अलिकति मजबुत पनि बनाएका थियौँ। र अर्को कुरो के पनि थियो भन्दाखेरि यो विकेटमा हामीले फर्स्ट म्याच खेलेका थियौँ, यो विकेटको विषयमा केही जानकार पनि थियौँ हामी होइन। मलाई लागिरहेको थियो कि सेकेन्ड इनिङमा चाहिँ नि गाह्रै हुन्छ, एउटा लगभग 140सम्मको टोटल बनायो भने कुनै पनि टिमलाई चेज गर्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो।
140 त बनेन, तर एक टाइम चाहिँ 170सम्म पनि पुग्ने चान्स थियो, कोल्याप्स भयो लास्ट 7 विकेट, त्यसलाई लिएर चाहिँ भन्नु, अब टुर्नामेन्टको एकदम महत्त्वपूर्ण एन्ड आउँदैछ, त्यो कोल्याप्सलाई लिएर चाहिँ के भन्नुहुन्छ?
त्यो नहुनुपर्ने कोल्याप्स थियो त्यो होइन। अब त्यसमा पनि हामीले निश्चित रूपमा काम गर्नुपर्छ भविष्यमा, किनभने एकचोटि लागिरहेको थियो कि हामीलाई जब सिम्सन थियो होइन, मिलिन्द पनि विकेटमा थियो, लगभग 4 देखि 5 विकेट त हाम्रो 2-3 ओभरमै गयो होइन। लगभग हामी 180सम्म पुग्ने आँकडा सोचिरहेको थियौँ, तर टिमलाई यति कठिन भयो कि 140 पुर्याउन पनि धौधौ भयो होइन। तर पनि बोर्डमा 140 कटेपछि हामी मानसिक रूपमा के सोचिरहेको थियौँ भने हामी सक्छौँ यो टोटललाई डिफेन्ड गर्न।
करण दाईको एउटा बलिङको हरेक स्टार्ट चाहिँ राम्रो भएको छैन, आज पनि म्याच विनिङ एउटा सेकेन्ड ह्यान्डमा स्टार्ट भएको, कसरी हेर्नुहुन्छ एज अ क्याप्टेन जुन हिसाबको बलिङ गरिरहनु भएको छ?
होइन। कारण निश्चित रूपमा हाम्रो एउटा की प्लेयर हो होइन, एउटा अनुभवी प्लेयर पनि हो। उसबाट जहिले जहिले जे चिज चाहिए हुन्छ हामीलाई, चाहे बलिङमा होस्, लास्ट म्याचमा ब्याटिङमा दियो होइन, उसले हमेसा दिइ नै रहेको छ। एउटा एज अ लिडर उसले चाहिँ नि टिमलाई राम्रो लिड पनि गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि टिमको बलिङ र अझ फिल्डिङ पनि एकदम स्तरीय भइरहेको अवस्था छ, सुध्रिरहेको अवस्था छ।
यो जितले चाहिँ अब आगामी दिनको यात्रा कतिको सहज भयो जस्तो लाग्छ? प्रेसर अलिकति भएको छ?
यस्तो हुन्छ, अब आज तेस्रो विन गर्यो भन्दैमा हामी चाहिँ नि ढुक्क बस्नु पनि हुँदैन होइन। टुर्नामेन्ट को अहिले लिग राउन्डको अझ पनि हामीसँग म्याचेस बाँकी छ। त्यो जतिवटा म्याच बाँकी छ त्यसलाई प्रत्येक म्याचलाई एउटा एउटा फाइनलको रूपमा हामी खेल्छौँ होइन। त्यो दुइटै म्याच जितेर सकेसम्म अङ्क तालिकामा पहिलो हुने कोसिस गर्छौँ।
त्यो कोल्याप्स पछि चाहिँ तपाईँहरूको प्लान चाहिँ के थियो? कसरी कोल्याप्स भयो? 11 रन जोड्ने बेलामा चाहिँ 6 रन 6 विकेट गइसकेको थियो त्यो हिसाबले चाहिँ त्यो स्थितिमा चाहिँ तपाईँहरूको चाहिँ डिफेन्ड गर्न जाँदाखेरि तपाईँहरूको प्लान चाहिँ
यस्तो हुन्छ कि क्रिकेटमा कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यस्तो किसिमको घटनाक्रम पनि चल्छ के, किनभने हामीलाई रन बनाउनु छ नि त 4 ओभरमा लास्ट तेज रन बनाउनु पर्ने थियो। तेज रन बनाउने उद्देश्यको साथै ब्याटिङ गर्दाखेरि त्यसरी विकेट झर्या हो। त लास्टमा त हामीलाई केसम्म बाध्य भयो सोच्नलाई, हामी अल आउट नहौँ, जसो तसो 1-2 रन जोडेर भए पनि एटलिस्ट 147-48 पुगे पनि हामी फाइट गर्छौँ भन्ने सोच्यौँ। त्यो क्रिकेटको त्यो उनै हो के, अब त्यो लागिरहेको भए केही नभए पनि 180देखि 175देखि 180 चाहिँ नि मजाले बोर्डमा लाग्थ्यो।
आज सिम्सनको पर्फर्मेन्सबारे के भन्नुहुन्छ?
गजबै भयो उसको इनिङले नै वास्तवमा हाम्रो टिमलाई आज उकासेको, किनभने हाम्रो स्टार्ट पनि त्यति राम्रो भएको थिएन होइन। जुन स्टार्ट खोजिरहेको थियौँ त्यो राम्रो भएन। सुरुवात राम्रो भए पनि अनलक्किली आकाश त्रिपाठी रन आउट भएपछि हामी केही बेर भनौँ न अब स्पेसली ढलमलाएका थियौँ 3-4 ओभरसम्म त। त्यही पनि पछि हामीले पावर प्लेमा 6 ओभरमा 39 रनसम्म बनायौँ होइन, कमब्याक गऱ्यौँ। सबभन्दा राम्रो पक्ष के रह्यो भन्दाखेरि मिलिन्द र सिम्सनको जुन पार्टनरसिप रह्यो त्यही नै म्याच आज जित्नुको कारण रह्यो
अब हाम्रै पिचमा हाम्रै ब्याट्सम्यानले सङ्घर्ष गरिरहेको छ, नेपाली खेलाडीहरूले रन गरिरहेको छ, त आइ पनि रहेको छ पछिबाट, तर स्ट्रगल हाम्रै भइरहेको छ।
होइन। त्यो भन्न पनि मिल्दैन। नेपाली ब्याटरहरूले धेरै म्याचेस योभन्दा अगाडिको म्याचेसहरूमा धेरै म्यान अफ the match लिएछन्, रन बनाइरहेको छन् होइन। तर यस्तो हुन्छ कि अब जति प्रतियोगिता पछि पछि सर्यो नि त्यो यो विकेटले मलाई लाग्छ त्यति नै अलिकति मुस्किल चाहिँ नि बनाउँछ सबै टिमलाई होइन। जस्तो विकेट हुन्छ त्यही किसिमले हामी खेल्न पर्ने चाहिँ नि हुन्छ, त्यही किसिमले प्लान गर्नुपर्ने हुन्छ, त्यही किसिमले बलिङ ब्याटिङ त्यो किसिमले प्लान गरेर खेल्नुपर्ने हुन्छ। किन अब आउने दिनहरूमा यो पिच चाहिँ नि मलाई लाग्छ अलिकति मुस्किल चाहिँ नि हुन्छ।
Thank you coach.